Hi everyone, Darshan namaste, welcome back to my channel, welcome back to my next vlog, next video. आज हामी आएका छौँ चन्द्रागिरिमा। अहिले राजधानीमा चाहिँ मुख्य केन्द्रबिन्दुको रूपमा, आकर्षक केन्द्रबिन्दुको रूपमा रहेको छ पर्यटकहरूका लागि चाहिँ चन्द्रागिरि। राजधानीमा जतिजना पनि घुम्न आउनुहुन्छ बाहिरबाट, उहाँहरू त चन्द्रागिरिमा आइ नै सक्नुभएको छ, आउनु नै हुन्छ। म पनि भन्दा पहिला पनि आएको थिएँ। आज चाहिँ मेरो बिदाको दिन, आज चाहिँ मेरो ट्रेनिङ छैन, अफ भएको कारणले गर्दाखेरि भाइहरूलाई लिएर म आएको थिएँ चन्द्रागिरिमा। तर भाइहरूले त मलाई वेट गराई गराई थकाइसके, आधी घन्टामा पुग्छु, 10 मिनटमा पुग्छु भनिरहेछन्। म चाहिँ पुगेर यसो भिडियोहरू भ्लगहरू स्टार्ट गरिरहेको छु र यो भ्लगभरि म हजुरहरूलाई यो चन्द्रागिरि घुमाउने छु है त। आज चाहिँ यो चन्द्रागिरिमा यो मौसमले कसो कसो साथ नदिरहेको होइन। अब राम्रो मौसम भयो भने, मौसम एकदम खुलेर आयो भने चाहिँ यतातिर एकदम राम्रो देखिन्छ, हरियाली, फोटोहरूमा सिनहरू पनि राम्रो आउँछ, हेर्दाखेरि पनि एकदम आनन्द लागेर आउँछ। तर आज चाहिँ कस्तो धुवाँ धुवाँ हुस्सो टाइपको भरिएर आइरहेछ के यहाँ चाहिँ। आज चाहिँ मौसमले पनि साथ दिएको छैन। यो चाहिँ मेन बाटो भइहाल्यो होइन चन्द्रागिरि आउने। यतातिर यस्तो रहेको छ भने चन्द्रागिरि लेखेको फोटो देख्नुहुन्छ, त्यो चाहिँ यहाँनिर यो ठाउँमा चाहिँ चन्द्रागिरि लेखेको फोटो। अनि यतातिर चाहिँ जो पानीको फोहोरा देखिने ठाउँ चाहिँ यतातिर रहेको छ, यसरी हो यतातिर छ। अनि त्यसै गरी यतातिर उतातिर पारी चाहिँ पार्किङ एरिया हो। अनि अब फेरि हामी त चन्द्रागिरि गएका छौँ, हामीले देखिसकेका छौँ भनेर सोच्नुहुन्छ होला कतिजनाले। नगएकाहरूका लागि चाहिँ एउटा गाइड पनि बन्न सक्छ कि यस्तो यस्तो रहेछ भनेर। गएकाहरूका लागि भन्दा पनि नगएकाहरूका लागि चाहिँ यो भिडियो रहनेछ है। यतातिर यसरी खाजाहरू, यो चाहिँ माथि केबुल कारमा जानुभन्दा अगाडि नै यता खाजा बसेर खाजा पनि खान सक्नुहुन्छ यतातिर। यसरी यो भित्र चाहिँ हाम्रो टिकट हो, टिकट काउन्टर रहेको छ। टिकटमा चाहिँ तपाईँसँग स्टुडेन्ट कार्ड छ भने चाहिँ अलिक सस्तो पर्छ, स्टुडेन्ट कार्ड छैन भने चाहिँ 825 रुपियाँ तपाईँको पर व्यक्तिको हिसाबले यो केबुल कारको टिकट रहनेछ। यस भनेको यहाँको मेन मुख्य केन्द्रबिन्दु आकर्षकको स्थल भनेको नै त्यही केबुल कारमा गएर माथि मन्दिर दर्शन गर्ने भएको कारणले गर्दाखेरि अहिले चाहिँ 825 रुपियाँ यसको टिकट रहेको छ। होइन नि त, कार्ड छ भने बोकेर आउनु होला है आउँदाखेरि चन्द्रागिरि। अब यतातिर अघि चाहिँ ऊ त्यहाँसम्म लाइन थियो, अहिले चाहिँ लाइन कम भइसकेको छ। यताबाट अब हाफ यो चाहिँ सबै टिकट लिइसकेर माथि केबुल कारमा जानेहरूको लाइन हो। यतातिर तपाईँले रेस्ट पनि गर्न सक्नुहुन्छ, ऊ यतातिर ठाउँतिर यतातिर चाहिँ रेस्ट गर्न पनि मिल्यो, टिकट लिइसकेपछि अथवा नलिइसकेपछि यस्तै। अब ये चन्द्रागिरि का ब्लॉग बन रहा है मेरा, ये दिखना जाके, ठीक है।
ओके।
मेरा चैनल का नाम पता है आपको?
जी, अभी सब्सक्राइब किया हूँ मैं आपको।
अच्छा, ठीक है, ठीक है।
आप लोग भी सब्सक्राइब कीजिए।
आपका चैनल है?
नहीं, इनके आपके चैनल को।
अच्छा, मेरे चैनल को प्रमोट कर रहे हो?
जी।
अच्छा, thank you, thank you, bye bye, enjoy करो, ठीक है, बाय। हरूको पनि इन्ट्री भइसक्यो। यो के सिंह हो? के सिंह हो त्यो? यो
अङ्क
अङ्के के हो? यो भाइहरूको पनि इन्ट्री भइसकेको छ। अब हामी जाँदैछौँ केबुल कारमा। ठिकै भयो अहिले हामीलाई उसरी, किनकि बिहान चाहिँ उतादेखि लाइन थियो, अब एटलिस्ट उता उतासम्म लाइन पारीसम्म, अब चाहिँ अलि लाइन कम भइसकेको छ।
धेरै भिड छ कि?
यस्तो या त बिहान नै आउन सक्नु पर्यो, अलि ढिला ढिला भयो भने चाहिँ धेरै कुर्नु पर्दैन। अब हामी जाँदैछौँ। यहाँ टिकट भनेको तपाईँको 825 चाहिँ हाम्रो स्टुडेन्ट हुनुहुन्छ भने 25% डिस्काउन्ट पाउनुहुनेछ।
ल यहाँको भिड त्यो त।
25% है, 25%। ल अब हामी जाँदैछौँ माथि। यो अङ्के सिंह किन मेरो भाइ स्याड मुद्रामा देखिरहेको छु त म?
अब चाहिँ हाम्रो जर्नी स्टार्ट हुन्छ केबुल कारको। पालो चाहिँ आइरहेछ।
स्टुडेन्ट भएको फाइदा लाइफमा आज फर्स्टचोटि लिन पाइयो, 25% डिस्काउन्ट भएर।
स्टुडेन्ट भएको फाइदै 25% डिस्काउन्ट। 40%सम्म दिए भए ठिकै हुन्थ्यो, अलिक भ्यालुएबल हुन्थ्यो। ठिकै छ, अब
100% दिया भए अझै राम्रो हुन्थ्यो।
पैसा असुल गर्नुपर्छ माथि गएर।
ओ घुमेर
अलि सहिलो भएको छ व्रत सर्त गरेर। पहिला पहिला खिलखिलाता चेहरा था।
अभी मासुम हो गया।
ल अरे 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 ल।
ठाउँ बचाएर राख्नु है एउटा।
Okay guys,
ल अब चाहिँ चारजना चाहिँ बस्यौँ अब।
wow, finally cable कारमा हामी बसिसकेका छौँ। ल खै अघिदेखि चिन्ता भइरहेको थियो, यत्रो महँगो टिकट काटेर केबल कार नै चल्दैन भनेर अहिले रोकिदिरहेको के। चल्यो चल्यो चल्यो। भगवान, डरो मत डरो मत डरो मत, कुछ नहीं होगा।
जिन्दगानी।
कभी कभी रुक जाता है। हामी चाहिँ आइसकेका छौँ चन्द्रागिरीबाट माथि। हामी चाहिँ मन्दिर दर्शन गरिरहेको हो। मेरो जेठानी दिजु यता आइसकेको छ अरे, यता कता वेटिङमा होइसिन्छ अरे भन्ने सुनेको। बिहानदेखि अहिलेसम्म कन्ट्याक्टमा होइसिन्न, अब यतैतिर होइसेला अब भेट्नु पर्ला। यो चाहिँ हामी केबुल कारबाट आएको बाटो भयो नि, यो भयो। अनि यतातिर चाहिँ उता रिसोर्टतिर पनि गइन्छ यो बाटो चाहिँ, जुन यहाँ एकदमै राम्रो होटेल रहेको छ, 5 स्टार होटेल। त्यहाँ खाना बस्न स्विमिङ एकदमै राम्रो सुविधा छ कि त्यो होटल जाने बाटो चाहिँ त्यहाँ। अनि मेन जुन मन्दिर रहेको छ यहाँ, मन्दिरको दर्शन गर्ने ठाउँ चाहिँ यता भयो है त। ल त ल है, बाई बाई। ल फेरि भेटौँला। जाउँ त माथि अब। ऊ त्यहाँ माथि भ्यू टावरमा जाने भ्यू हेर्न भनेको आज भ्यू नै राम्रो छैन, के भ्यू हेर्नु, धुवाँ धुवाँ पुरा, वेदर नै कस्तो नराम्रो छ। अनि त्यो कारणले गर्दाखेरि भ्यू टावर हेर्न चाहिँ नजाने भयौँ। तिर चाहिँ यो भ्यू टावर भयो भनेपछि यतातिर आइसकेपछि यो बाटो यताको भनेको चाहिँ उता रेस्टुरेन्ट जुन रहेको छ यहाँको, त्यहाँ जाने बाटो हो यो चाहिँ भने। अनि यतातिर चाहिँ यो बच्चाहरू खेल्नको लागि पनि फ्रीमा टिकट होइन है, फेरि फ्रीमा बच्चाहरू खेल्नको लागि पनि थुप्रो ठाउँ छ यतातिर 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 धेरै ठाउँ छ यता। मन्दिर आउने बेला यहीँ छेउमा छ कि बस्ने ठाउँ, रेस्ट गर्ने ठाउँ एकदमै राम्रो छ यतातिर चाहिँ। यो यस्तो छ। फेरि हामी त चन्द्रागिरी गइसक्यो, कति चन्द्रागिरीको भिडियो देखाएको भनेर भन्नुहुन्छ होला धेरै, तर गएको भन्दा पनि नगएकोहरूको लागि चाहिँ हो है यो भिडियो। गएकोहरूको लागि पनि हेर्दा भयो, तर नगएको अब जाने चाहनेहरूका लागि चाहिँ एउटा गाइड हुनसक्छ है यो भिडियो। घर जान लाग्यो, यस्तो छ अवस्था। पुगिसकेका छौँ हामी। हामी फिर्ता भइसकेका छौँ फेरि केबुल कारमा हो।
त्यहाँबाट गयो, त्यहाँबाट उताबाट भएपछि जानु, उ त्यो बाटो हुँदै।
हामी
ए ऊ त्यहाँ हो चितलाङ हुने,
चितलाङ लाग्छ नि त, देखा
उ त्यो डाँडामा हो।
एउटा के
काठमाडौँबाट कति लाग्छ त्यो जान?
कहाँ?
फुलहरू कस्तो राम्रो फुलेको क्या
तपाईँ जानु भइसक्यो?
फुलको। अब चाहिँ हामी उत्र्यौँ है त। अहिले सबै मान्छेहरू सकिएर मान्छेहरू सबै गइसके। चन्द्रागिरी दर्शन गरेर आइयो। दिदीहरूले चाहिँ यति मिठो सेल पुरी अचार मालपुवा ल्याएर आनन्द आयो। दिदी सेल त कसम नसा नसामा गयो मेरो त, यति आनन्द आयो।
मैले बनाएको सेल होइन, दिदीले बनाएको सेल हो, दिदीलाई भन।
यहाँ हाम्रो दिदीले बनाएको सेल, दिदीको चाहिँ अचारहरू, चिकन अचार, रोटीहरू, सेलहरू सबै बनाउनुहुन्छ दिदीले। सुत्केरी मसला, गुदको लड्डु, सात्विका भान्साघरमा जे जे बन्छ त्यो दिदीको यहाँ पनि पाउँछ है। ल हजुरहरूले पनि यो भिडियो अन्तिमसम्म हेरेकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद,
अरू भिडियोहरू पनि हेर्दै गर्नुहोला।
हेर्दै गर्नु होला।
भालेश्वर महादेवले हजुरहरू सबैको गरून्।
दिएको रक्षा गरून्, हाम्रो रक्षा गरून्,
हामी हजुरहरू सबैमा भालेश्वर महादेवको आशीर्वाद रहिरहोस्।
रहोस्।
Okay, bye bye.
Bye bye.